हाम्रो चाहिँ अगाडिका विद्वान व्यक्तित्वहरूले पनि नीतिको कुरा गर्नुभएको हुनाले म नीतिगत विषयमा र नीति र कार्यान्वयनको पक्षलाई लिएर अहिलेको अर्थतन्त्र के अवस्था के छ भन्ने सन्दर्भमा पहिला चाहिँ अहिले हाम्रो अर्थतन्त्र द्वन्द्वमा चलेको, अन्तर्द्वन्द्वमा चलेको छ। अन्तर्द्वन्द्व कसरी चलेको छ भन्यो भने तपाईँहरूले नै थाहा पाइराख्नु भएको छ के भने सरकारका मान्छेहरूले र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेऱ्यो भने अर्थतन्त्र आहा गजब रहेछ भनिन्छ भन्ने देखिन्छ। बाह्य पक्ष चाहिँ राम्रो पनि छ, वैदेशिक मुद्राको सञ्चित जति भनी पनि छ, अनि ब्याङ्कहरूमा पैसा थुप्रिएको पनि छ है, राजस्व चाहिँ खर्चभन्दा अलि राम्रो उठ्या छ गत सालभन्दा। अर्थतन्त्रलाई नराम्रो कसरी भन्ने भन्ने। तर तपाईँहरूलाई फेरि अर्को पक्ष छ, तपाईँहरूलाई दैनिकीमा गएर सोध्यो भने आम जनतालाई, आम नागरिकलाई, मध्यम वर्गलाई, निम्न वर्गलाई गएर सोध्यो भने अर्थतन्त्र सुध्रिया छैन, के भने उसको पकेटमा थप मनी आएको छैन। हिजो जुन मनीले जति पैसाले वस्तु र सेवा प्राप्त गरिन्थ्यो त्यो प्राप्त भइराखेको छैन। हिजो त्यही पैसाले 5वटा वस्तु आउनेमा यसपालि 3वटा वस्तु आएको छ। र अहिले हेर्नुहुन्छ तपाईँले गत साल र यसपालिको खास गरी कमोडिटी प्राइसलाई हेऱ्यो भने कमोडिटी प्राइस भनेको के भन्दा एउटा एनर्जीको कुरा आउँछ, दोस्रो चाहिँ तपाईँको यो एग्रिकल्चर प्रोडक्ट्सको कुरा आउँछ, कृषिजन्य वस्तुको कुरा आउँछ, तेस्रो भनेको चाहिँ तपाईँको यो औद्योगिक कच्चा पदार्थ आउँछ। यी तिनटै कुरा चाहिँ मूल्य वृद्धि भएको छ। हो, इन्धनमा मूल्य त्यति यस गत साल र यसपालि अलिकति घट्या पनि छ, तर तपाईँले दैनिकीमा भान्सा चलाउनु पर्ने ठाउँमा, कपडा लाउनु पर्ने ठाउँमा, तपाईँले चाहिँ चलाउनु पर्ने कम्प्युटरमा, मोबाइलमा सबै कुराको चाहिँ र कारखानामा चाहिने मेटेरियल, मेटल सबैको भाउ चाहिँ बढेको छ। खाद्यान्नको भाउ त गत सालभन्दा यसपालिसम्म कमसेकम कतिपयमा डबल पनि भएको छ। 20% बढ्नु भने त सामान्य भएको छ भने चाहिँ तपाईँको आम्दानी 20% बढेको त छैन। त्यसकारणले त्यो दृष्टिकोणबाट हेर्दाखेरि र अनि सरकारको राजस्व बढेको छैन, ऋण थपिया थपै छ सरकारको। हाम्रो जस्तो अर्थतन्त्रमा कुल गार्हस्थ्य उत्पादनमा आन्तरिक ऋणको वैदेशिक र दुईटै आन्तरिक ऋणको अंश 35% भन्दा बढी धान्न सक्ने हाम्रो अर्थतन्त्रको क्षमता छैन, तर हाम्रो अब अहिले 44% पुगिसकेको छ। अब कतिपय व्यक्तिले के भन्नु होला भन्दा अमेरिकाको त चाहिँ नि 125% पुग्यो नि त भन्नु होला, अनि अमेरिकाको 125 पुग्यो भन्नु होला। अब कसैले चाहिँ नि जापानको 260% पुग्यो ऋणको अनुपात कुल राष्ट्रिय उत्पादनमा भन्नु होला, भारतको 80% नाग्यो भन्नु होला, चिनको 70% माथि छ भन्नु होला। तर सबैको आफ्नो क्षमता हुन्छ, त्यो ऋण लिएर ग्रहण गर्ने र त्यसको उपयोग गर्ने, ऋण लिन सक्ने क्षमता। हाम्रो गाउँघरमै पनि हामीले एउटा व्यक्तिले, एउटा परिवारले ऋण लिएर कति तिर्न सक्छ सक्दैन भन्ने कुरा त उसको क्षमतामा निर्भर गर्छ नि, एब्जर्भिङ क्यापेसिटी हुन्छ नि। त्यो दृष्टिकोणबाट हेऱ्यो भने राज्य पनि कमजोर छ, राजस्वको दृष्टिकोणबाट पनि कमजोर छ, उत्पादन भएको छैन। हामी 8%को ग्रोथ नभइकन दिगो विकासको लक्ष्यमा पुग्न सक्दैनौँ। सरकारले भट्ट्याएको कुराहरू, सरकारले भनेको गर्नु, सरकारले राखेको लक्ष्य हासिल हुन सक्दैन। तर हाम्रो वृद्धि प्रतिशत 4% मात्रै छ, बल्ल बल्ल 5% हुन्छ भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि भनेका छन्, सरकार पनि भन्छ। पुग्नलाई गाह्रो देखाएको छु मैले, किनभने हाम्रो लगानी बढेको छैन, सरकारको पुँजीगत खर्च बढेको छैन, अहिलेसम्म जम्मा पुँजीगत खर्च 8-9% पनि पुगेको छैन, ब्याङ्कहरूको लगानी बढेको छैन र ब्याङ्कमा काम गर्नेहरूले ब्याङ्कर्स एसोसिएसनको अध्यक्षले नै के भन्छ भन्दा हाम्रो सरकारले राखेको 12% लगानीको लक्ष्य हामी पुरा गर्न सक्दैनौँ भनेर भनिराखेको अवस्था छ। त्यो दृष्टिकोणबाट पनि हाम्रो अर्थतन्त्र के छ, द्वन्द्वात्मक अवस्थामा छ। त्यो मुटु कलेजो चाहिँ कमजोर हुँदै गएका छन्, हात पाखुरा अलिकति चाहिँ बलियो देखिएको छ है। त्यस कारणले गर्दा त्यसरी चाहिँ अर्थतन्त्र गजब छ, राम्रो छ भनेर भन्नु हुँदैन। अब राजनीति।
असाध्यै राम्रो छ, अर्थतन्त्र राम्रो चलिरहेछ, सरकारले गजब गरेको छ भन्ने, फेरि त्यही दलको अर्को नेताले होइन गजब गरेको छैन भन्ने, त्यहाँ पनि द्वन्द्व छ, त्यहाँ पनि द्वन्द्व छ। पार्लियामेन्टमा पनि ती कुराहरू चाहिँ एकमतले सहमत हुन सकेका छैन, आम जनताले त्यो कुरा सहमत गर्न सकेका छैन, व्यापारीले त्यो कुरा अनुभूति गर्न सकेका छैन, उपभोक्ताले अनुभूति गर्न सकेका छैन, गृहिणीले चाहिँ अर्थतन्त्र राम्रो भएको अनुभूति गर्न सकेका छैन। त्यस कारणले गर्दा जहिलेसम्म आम जनताले, गृहिणीले, व्यवसायीले, व्यापारीले, उद्योगीले अर्थतन्त्र सुध्रिएको छ भनेर अनुभूति गर्न सक्दैन त उत्पादन बढ्दैन, रोजगारीका अवसरहरू बढ्दैनन्, बाहिर जाने चाहिँ नि लर्को घट्दैन, तबसम्म हामीले अर्थतन्त्र सुधार भयो भनेर हामी भन्न सक्ने अवस्था पनि छैनौँ। यसको अर्थ के भने आधारभूत तत्त्वहरू चाहिँ कमजोर हुँदै गएका छन्। त्यो कुरा हामी सबैले सरकारले मान्नुपर्छ। सरकारले नमान्यो र गलत तथ्याङ्क प्रस्तुत गर्यो भने सरकार झन्झन जटिलतामा जान्छ, झन्झन जोखिममा जान्छ, ट्रस्ट चाहिँ नि कम भएर जान्छ। मैले पटक पटक के भन्छु भन्दा जुन सरकार, जुन सत्ता, जुन पार्लियामेन्टमा पैसाको प्रभावले पार्लियामेन्टमा नीति बन्छ, सरकारमा नीति बन्छ, कार्यक्रमहरू बन्छन्, पैसाको प्रभावले भने त्यो सरकार राम्ररी चल्न सक्दैन। पैसा भनेको व्यक्तिले, मान्छेले म्यानेजमेन्ट गर्ने हो। त्यो पैसाले त्यो पार्लियामेन्टलाई व्यवस्थापन गर्न सक्यो भने के हुन्छ त भन्दा त्यस्ता मान्छेहरू पार्लियामेन्टमा छिर्छन् अनि गलत नीति बनाइदिन्छन्, स्वार्थ बाजिन्छ। योभन्दा अगाडि पनि स्वार्थ बाजीका कुराहरू आएका छन्। अब अर्को, अब कहिलेकाहीँ के हुन्छ, न्याय चाहिँ गरेर मात्रै पुग्दैन, न्याय भएको पनि देखिनुपर्छ भने जस्तै सरकारले गरेका कामहरू, भ्रष्टाचारका कामहरू, राजनीतिक दलहरू हामी पारदर्शी छौँ, सुशासित छौँ भनेर भन्छन् भने त्यो कुरा देखिनु पनि पर्छ। प्रधानमन्त्री स्वयंले आफ्नो पार्टीको लागि एउटा ठुलो चाहिँ नि व्यापारीबाट चाहिँ नि दान लिया भनौँ कि अथवा चाहिँ सहयोग लिएर भनेको चन्दा लिनुहुन्छ। त्यो कुरालाई कुन कानुनले, कुन विधिले, कुन पद्धतिले ठिक भन्यो त भन्ने कुराको सन्दर्भमा त्यो भनिराखेका हुँदैन र आम जनताले पनि त्यसलाई मानिराखेका हुँदैन। त्यस कारणले प्राविधिक हिसाबले कानुन मात्रै पनि हेर्ने पनि होइन, राजनीतिक दलहरूले, नेताहरूले कानुन मात्रै होइन, कानुनले हुन्छ त्यस कारण म गएँ भन्ने आम जनताको मनोविज्ञान कता छ। अहिले मैले भने आर्थिक हिसाबले हामी द्वन्द्वमा छौँ भने, अर्थतन्त्र द्वन्द्वात्मक चरित्रभित्र पसेको छ भने फेरि समाज पनि द्वन्द्वात्मक छ। अहिले समाजभित्र पनि द्वन्द्वात्मक चरित्र छ, किनभने त्यो प्रविधिले, चेतनाले द्वन्द्वात्मक प्रवृत्ति, हिजोको पुस्ता र अहिलेको पुस्ताको बिचको द्वन्द्व, हिजोको पुस्ता र अहिलेको पुस्ताको बिचको द्वन्द्व, सत्तामा बस्ने सत्तासित नजिक भएको समाज र सत्ताभन्दा टाढा भएको समाजको बिचको द्वन्द्व, भूगोलको हिसाबले दुर्गममा बस्ने समाज र सुगममा बस्ने समाजको बिचको द्वन्द्व, वर्गीय हिसाबले माथिल्लो समाज र तल्लो समाजको बिचको द्वन्द्व, सामाजिक हिसाबले पनि द्वन्द्व छ। त्यति मात्र होइन, सांस्कृतिक हिसाबले पनि हामी द्वन्द्वमा चलेका छौँ र राजनीतिक हिसाबले द्वन्द्व छ भन्ने कुरा त यो राजनीतिक हिसाबले असाध्यै द्वन्द्व भन्ने कुरा चाहिँ के देखिन्छ भन्दा दुईटा ठुला ठुला पार्टीहरू मिलेर मल्टिपार्टी डेमोक्रेसीमा राजनीति असहज नभएको अवस्थामा दुईटा पार्टी बनाएर सरकार बन्नु भनेकै त्यो राजनीतिक द्वन्द्व हो। राजनीतिक सरल दिशामा गएन, सरल इक्वेसनमा गएन भन्ने कुरा त्यो कुरा पनि देखिन्छ। अब यी कुराहरूलाई कसरी हामीले सुधार गर्ने जाने त भन्ने कुरा चाहिँ दुईटा खालको सुधार।
ठ्याक्क बुझाएको त।
एउटा चाहिँ संवैधानिक हिसाबले नै सुधार गर्नु आवश्यक छ। मैले पटक पटक भन्ने गरेको छु, ऋषिजीसित अरूसित इन्टरभ्यूमा भनेको छु, हाम्रो संविधान बनाउँदा नै हामीले देशको अर्थतन्त्रको हैसियतलाई, क्षमतालाई, सामर्थ्यलाई विचार नपुर्याइकन बनायौँ कतिपय कुराहरू। ती के कुरा हुन् भन्यो भने तपाईँले एउटा चाहिँ हुन त मौलिक हकको कुरामा बोल्नु उपयुक्त नहोला, तर मौलिक हक पनि जनतालाई दिन्छु भनेपछि दिनुपर्छ। मौलिक हक भनेको कुरा त्यस्तो हो कि जनतालाई तिमीले यो यो सुविधा दिन्छु भनेपछि दिनै पर्छ। त्यो चाहिँ नि न्यायिक कानुनी हिसाबले सर्वोच्च अदालतले आदेश जारी गर्न सक्छ, यो सुविधा देऊ भनेपछि। त्यो दिने कुरामा शिक्षा, स्वास्थ्य, आवासका क्षेत्रमा हामी कति दिन सक्ने हौँ त? अर्थतन्त्रको अहिलेको क्षमता के हो, भोलिको सम्भाव्य क्षमता के हो, त्यो आकलन नगरिकन 31वटा मौलिक हक राखेकोमा 17वटा मौलिक हकले सोझै साधन माग्छ। एक, त्यो कुरालाई हामी काहीँ न काहीँ सुधार गरौँ, अर्थतन्त्रको सुधारलाई ख्याल। दोस्रो कुरा, हाम्रो अर्थतन्त्र संविधानलाई सङ्गठनात्मक हिसाबले भद्दा बनाएको छ। त्यो दुई, किनभने हामीले सङ्घीयताको म विरोधी होइन, सङ्घीयताको विरोध गरे होइन, त्यसको अन्ध समर्थन गर्नुपर्ने, अन्ध विरोध गर्नुपर्ने कुनै कारण छैन। त्यो उपकरण हो, औजार हो, राम्रो किसिमले चलाए राम्रो हुन्छ, नराम्रो किसिमले चलाए नराम्रो हुन्छ। तर जुन खालले हामीले सानो भूगोलको दृष्टिले सानो देशमा, अहिले सूचना प्रविधिको यस्तो विकास भएको देशमा 7वटा प्रदेशै चाहिँदैन, 5वटा भन्दा बढी प्रदेश चाहिँदैन। अर्को पनि त्यहाँभित्रको संरचना, मन्त्रीमण्डलको संरचनाहरू पनि हामीले त्यसलाई चुस्त बनाउन सक्छौँ। तेस्रो कुरा, हामीले आयोगहरू कतिवटा बनाएका छौँ? आयोगहरू के प्रभावकारी भएका छन्? छैनन्। ती सबै प्रभावकारी नहुने आयोग राखेर किन हामी साधन र स्रोत त्यहाँ खर्च गर्ने? समावेशी आयोग भित्र राखेर अरू सबै आयोगहरूलाई फ्याकल्टी बनाइदिएर त्यो फ्याकल्टीहरूलाई बलियो बनाइदियो भने के हुन्छ त? त्यो गजब हुन्छ। त्यस्तो गर्न सकिन्छ। अब प्रशासनिक दृष्टिकोणले पनि हामीले सुधार गर्नुपर्ने कुरा छ। संविधानको हिसाबले अर्को एउटा कुरा चाहिँ के भनिन्छ भने प्रत्यक्ष राष्ट्रपतिको कुरा त आएको छ, तर म चाहिँ के भन्छु, मेरो आफ्नो आफ्नो विचार हो, प्रत्यक्ष राष्ट्रपति चाहिँ अहिले हामीले प्रधानमन्त्री अथवा डाइरेक्ट इलेक्सन हामी अहिले केन्द्रमा गर्नु हुँदैन। हामी कहाँबाट ट्रायल गरेर हेर्ने भने प्रदेशसम्म मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचनमा राखिदिउँ, त्यसपछि डिस्टर्ब हुँदैन। केन्द्रमा शासन बदलियो भने पनि त्यहाँ बदलिँदैन, स्थानीय त्यहाँबाट अलिकति हेरेर हामीले अनि केन्द्रमा पनि प्रत्यक्ष नभइकन अमेरिका जस्तो इलेक्टोरलबाट जाने हो कि अन्य व्यवस्था गर्ने। र कहिलेकाहीँ अप्ठ्यारो पनि के पर्दो रहेछ भने डाइरेक्टमा जाँदा फुत्त एउटा व्यक्ति त निक्लिन्छ, तर त्यो फुत्त निक्लिने व्यक्तिले गजबै गर्छ भन्ने पनि हुँदैन। त्यस कारणले त्यो कुरालाई ख्याल गर्नुपर्छ। अर्को अब प्रशासनिक संरचनाभित्र चाहिँ हामीले धेरै सुधार गर्नुपर्ने छ। अहिलेको निजामती कर्मचारीभित्र भएको कर्मचारीले पुरा काम गर्न सक्नुहुन्छ यदि दरबन्दी अझै 10 वर्ष नथपे पनि हुन्छ। तर त्यसको लागि के गर्नुपर्छ भने अहिलेको वर्किङ our छ नि, इफेक्टिभ वर्किङ our 8 घन्टा हो, 7 घन्टा दिनमा, तर इफेक्टिभ वर्किङ our काम कति हुन्छ भन्दा 3 घन्टाभन्दा बढी ज्यानकै काम हुँदैन, अरू यताउति अलमलमै बित्छ। त्यस कारण वर्किङ आवरलाई इफेक्टिभ बनायो भने त्यहाँ प्रशासनिक सुधार गर्ने ठाउँहरू छ। अब त्यसपछि भ्रष्टाचारको कुरा भनेको चाहिँ राजनीतिक दलहरू नै सुध्रिनुपर्छ। अब भ्रष्टाचारको भर्ताइ खोजेर पाइँदैन। भ्रष्टाचार चाहिँ ए मैले यति पैसा भ्रष्टाचार गरे बापत घुस बुझेँ भनेर चाहिँ लिएको हुँदैन। त्यसको चाहिँ त्यसका प्रमाण तथ्यहरू भनेको प्रोजेक्टमा हेऱ्यो भने प्रोजेक्ट कति बन्यो कि बनेन, समय बन्यो कि बनेन, बनेर कति महिना भत्क्यो, कति पैसा खर्च गरे, त्यही प्रमाण हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेरो आर्टिकल हरेक साल छाप्थ्यो। मैले अलिकति तपाईँ भ्रष्टाचारका भरपाई खोज भन्दा पनि त्यसको नतिजामा गएर हेर्नुहोस् र त्यहाँबाट जानुहोस्। महालेखा परीक्षकलाई इफेक्टिभ अडिटलाई इफेक्टिभनेस अडिटमा जानुहोस्, कार्यमूल्यमा भन्दा त्यो एकचोटि त मेरो त्यो आर्टिकलै छापिएन के अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, मैले त त्यसो भन्ने। भनेपछि यस्ता कुराहरू भएको हुनाले अब अन्तिममा एउटा चाहिँ कुरा के छ भन्दा यो राजनीतिमा चारवटा कुरा चाहिन्छ, दर्शन, नीति, नियति र कार्यक्रम एकसँगै हिँड्नुपर्छ। हाम्रो चाहिँ अरू कुरा त ठिकै हिँड्छ तर नियत ठिक भएन। एउटा चक्काको एउटा सिक्री बिग्रियो अनि त्यो हाम्रो राजनीतिको चक्का राम्ररी चल्दैन, गाडी चलेन। अर्को व्यवस्थापकमा मान्छे लिडर हुनलाई तिनवटा योग्यता चाहिन्छ। एउटा कानुनले तपाईँलाई लिडर बनाउनु पर्यो, तपाईँ नियुक्ति पाउने हो भने कानुन अनुसार पाउनु पर्यो, इलेक्सन भयो कानुन अनुसार इलेक्टेड हुनु पर्यो। दोस्रो तपाईँसित क्षमता हुनु पर्यो, त्यो जुन पदमा जानुहुन्छ त्यसलाई नतिजा दिन सक्ने गरी काम गर्ने क्षमता हुनु पर्यो। तेस्रो चाहिँ अनुकरणकर्ता चाहिन्छ। नेताको पछाडि पनि अनुकरणकर्ता फलोवर चाहिन्छ, व्यवस्थापकको पछाडि पनि अनुकरणकर्ता चाहिन्छ। यो तिनवटा मध्ये र तिनटै कुरा भए मात्रै असल नेता बन्न सक्छ, व्यवस्थापक बन्न सक्छ। तर हामी कहाँ दोस्रो कुराको अत्यन्त कमी छ। क्षमतै नभएको मान्छेलाई नेता बनाइन्छ, क्षमतै नभएकोलाई व्यवस्थापक बनाएर राखिन्छ, त्यो भयो। त्यस कारणले गर्दा अब यो सबै कुरामा अलिकति हामीले संरचनागत संवैधानिक दृष्टिकोणबाट, र यतातिर आएर प्रशासनिक दृष्टिकोणबाट, व्यवस्थापकीय दृष्टिकोणबाट सुधार गर्न चाहिँ अब हामीलाई लगानी बढाउनु छ, उत्पादन बढाउनु छ। त्यसको लागि मान्छे, माटो, पानी र प्रविधि चारवटा कुरालाई अनि त्योसित केसित जोड्नु पर्यो, त्यो सुशासनसित जोड्नु पर्यो र सुशासनलाई व्यवस्थापनसित जोड्न सक्यौँ भने यो देश बन्छ। त्यो ढङ्गले अलिकति इमान्दारीका साथ हाम्रो नेतृत्वले सोचिदिनुपर्छ। हस्त, धन्यवाद।